यो आजको कार्यक्रममा सम्पूर्ण व्यवसायी साथीहरू आइदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र महासङ्घले आजसम्ममा धेरै विरोधका कार्यक्रमहरू गर्दै आइरहेको छ। यो कार्यक्रम गर्दै आइरहेकोमा आजको यो विरोध सभा कार्यक्रममा छौँ र 21 गते बन्दको कार्यक्रम रहेको छ र साथै 27 गतेदेखि अनिश्चितकालीन पनि बन्दको कार्यक्रम छ। यसमा छिटोभन्दा छिटो सरकारले घुँडा टेक्नेछ र समस्याको समाधान गर्नेछ भन्ने कुरा म साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु। र हामीलाई एउटा कुरा के थाहा छ भने जस्तो सुकै भए पनि आन्दोलन भनेको लडाइँ हो। लडाइँको बेलामा रामायण पढेर हुँदैन साथी हो। त्यसैले ढुङ्गा मुढा आगजनीदेखि लिएर गर्नु नगर्नु के पर्ने हो त्यो कुरा सम्पूर्ण गरिसकेर हिंसकमा गयो भनेपछि त्यसले सार्थकता दिन्छ र आन्दोलनले सफलता पाउँछ, अन्यथा पाउन सक्दैन। त्यसैले जे जस्तो गर्नुपर्छ त्यसको लागि म सिधै छाती थापेर अगाडि बढ्नेछु। तपाईँहरूले साथ दिनुहोस्, म सहयोग गर्न तयार छु। र यसमा पनि एकजना अञ्चल संयोजक मरेर गएछ भने पनि तपाईँको व्यवसायीहरूले 5जना अञ्चल संयोजक तयार गर्नेछन् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। आफ्नो हक हितको लागि लड्नको लागि कुनै अप्ठ्यारो नमान्नुहोस्, किनभने आजसम्म टायर आगजनी ढुङ्गा मुढा कैयौँ मान्छे मरेर नै आजसम्म गएर प्रधानमन्त्री मन्त्रीको लेभलमा जो पुगेका छन् उहाँहरूले नै सिकाएको चिज हो। हाम्रो हकको लागि हामीले गर्नुपर्छ भन्ने कुरा सोच बनाएर अगाडि बढ्नुहोस्। त्यसको सम्पूर्ण जिम्मेवारी लिन तयार छु। हामीलाई परालीमा जानलाई कुनै समस्यै छैन, हामी परालीमा जान तयार छौँ। दुई चारवटा कुराहरूको हाम्रो सम्बोधन गरोस् राज्यले भन्ने कुरा मात्रै हो। बिमाको जिम्मा सरकारले लिनुपर्ने, समितिको सम्पत्ति र कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, 25% कर तिर्ने र गाडी सञ्चालन गर्नै नसक्दैनौँ गरी गाडी सङ्ख्याको आधारमा कर तिर्न तयार छौँ। यो 25% जुन कर भनिरहेको छ यसमा त हामीलाई पनि परालीले साथ दिन्छ, किनभने हाम्रो यहीँकै पराली व्यवसाय भएको हुनाले उनीहरूले पनि तिर्न सक्दैन। त्यसैले यो बन्दमा उनीहरूको पनि हामीलाई साथ हुन्छ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले देशभरमा एउटा प्राधिकरण गरेर सम्पूर्ण सङ्घ समितिको व्यवस्थापन गरोस्। मजदुरलाई नियुक्ति पत्र दिन हामी यातायात व्यवसायीहरू तयार छौँ। अन्तमा 21 गतेको बन्दलाई पूर्ण रूपमा सफल बनाइदिनु हुन, सहयोग गर्नुहुन सबैलाई गर्नुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद र आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु।